म सुरुमा 1000 त हालेँ, ल जाओस् भनेर यहाँ आएर सर 4000 तिर्नुपर्छ भन्नुभयो। मैले अरू थप 4000 लिएर आएको थिएँ। हेर्छु बेलुका कहाँबाट चाहिँ अलिक पाएको भएर नि हेर्छु, त्यसपछि मात्रै तिर्छु भनेर यहाँ आएर त त्यो एक दिनको सञ्जय सरको क्लास सुन्ने बित्तिकै होइन 4000 होइन दसैँ हजार दिए पनि तिर्नु। आत्मविश्वास चाहिँ जुन यहाँ आएर मलाई नलेज हुँदाहुँदै पनि यसरी बोल्छु भन्ने थिएन, जुन अहिले मैले पाएँ, जो आत्मविश्वासले मलाई एकदम ठुलो सहयोग दिएको छ। डर्टी पोलिटिक्समा जाने मेरो विचार त छैन, तर देश यस्तै गरिरह्यो, यस्तै अवस्था रहिरह्यो भने म बुढो पनि बन्दुक लिएर हिँड्न पर्ने बेला आउन सक्छ है। यो नेपाल आमालाई केही चेन्ज गर्नुपर्छ भनेर भन्ने भावना चाहिँ भित्रभित्र कुहिएको थियो मेरो, अब अहिले निस्किन थाल्यो। यो पब्लिक स्पिकिङले सबैलाई चाहिँ यसरी दियो भने धेरै मान्छे नेता बन्छ, 100% म ग्यारेन्टी दिन्छु। यो पब्लिक स्पिकिङको आवाजले चाहिँ यो हाम्रो भावना बुलन्द बनाएको छ। पब्लिक स्पिकिङले हाम्रो चाहिँ जीवन बदल्ने तागत छ र जीवन बदल्ने तागत यही आवाजमै छ र यो आवाज सिकाउने चाहिँ पब्लिक स्पिकिङ ट्रेनिङ नै हो। र अनि त्यसपछि यही आवाजले हेर्नुहोस् हाम्रा नेताहरूलाई कसैलाई चाहिँ सदनमा पुर्याएछ, कसैलाई सडकमा पुर्याइरहेछ। अझ अबको 84मा कतिजना सडकमा जाने हो त्यो मलाई थाहा छैन, हेर्नु होला, हेर्दै जाउँ।
इजी टक्स, अब खुलेर बोल्ने पालो तपाईँको।